पूर्वीय लोकदेखि पश्चिमा भाकासम्म र लोकदोहोरीदेखि परम्परागत नेपाली बाजाको प्रयोगले नेपाली सिनेमा सङ्गीतमा भारतीय सङ्गीतको नक्कल नभई आफ्नै मौलिकता झल्किएको पाइन्छ। यो वर्ष धेरै नेपाली चलचित्रका गीतहरूले दर्शकको मन जित्न सफल भएका छन्। यी बाट आज हामी 2024 मा रिलिज भएका शीर्ष 10 नेपाली चलचित्र गीतहरूको लिस्ट गर्नेछौँ। यो सूचीमा उनीहरूको लोकप्रियता, रचना, गायन र यसले समाजमा सिर्जना गरेको प्रभावको आधारमा गरिएको छ। आउनुहोस् लागौँ काउन्टडाउनतर्फ।
कसम बत्तीको, कसम बत्तीको।
हाम्रो लिस्टको नम्बर 10 मा रहेको यो गीतले प्रेममा पिरोइएका दुई पात्र बीचको प्रेम सम्बन्ध र वचनलाई चित्रण गर्दछ। लोकदोहोरी जनरको यो गीतमा केही नयाँ नभए पनि सरल शब्द र गीतको भिजुअलाइजेसनले यो गीतलाई यादगार बनाएको छ। ज्वाइँ साहब चलचित्रको यो गीतमा निशान भट्टराई र समीक्षा अधिकारीको आवाजको साथै अर्जुन पोखरेलको सङ्गीत रहेको छ।
गाँठो कसेर।
नम्बर 9 मा रहेको छ पुजार सार्की चलचित्रको यो गीत।
दर्शन गरे हल्का निहुरेर।
गीतमा मगर समुदायको परम्परागत कौडा नृत्यलाई चित्रण गरिएको छ। यो गीतले नेपालका सांस्कृतिक परम्पराहरूलाई आधुनिक सङ्गीतको माध्यमबाट झल्काउने प्रयास गरेको देखिन्छ। हर्क साउदको शब्द, प्रकाश सपुत र शान्तश्री परियारको गायन र शिशिर खातीको कोरियोग्राफीले गीतलाई मधुर र मिठो बनाएको छ।
लागि ज्यान छ हाजिर।
नम्बर 8 मा रहेको गीतले हास्यात्मक शैलीमा दिल टुटेको यस गीतमा बाबुल गिरी र दिपाश्री निरौलाको आवाजको साथै दिपाश्री निरौलाकै र माग्ने बुढाले परिचित केदार घिमिरेको अभिनय रहेको छ। छक्का पन्जा चलचित्रबाट दर्शकहरूले सधैँ राम्रा गीतहरूको अपेक्षा गर्दछन् र यो गीत पहिलेका चलचित्रहरूभन्दा उत्कृष्ट नभए पनि अझै पनि एउटा अविस्मरणीय गीत हो जुन हाम्रो सूचीको नम्बर 8 मा पर्न योग्य भएको छ।
मलाई अनेक थरी भन्ने मुखमा किरै परी जाओस्।
नम्बर 7 मा रहेको छ छड्के सलाम।
भने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौला घरको काम।
बेहुली फ्रम मेघौलीको गीत जोस र ऊर्जाले भरिएको छ। यो गीतमा परम्परागत नेपाली धुन र समकालीन सङ्गीत शैलीहरूको मिश्रण गरिएको देखिन्छ। बिहेको सेटिङमा खिचिएको गीतमा समूह गायन र रमाइलो शब्दहरू छन्। पूर्वेली भाकाको कोरस साथै मादल र पञ्चे बाजाको प्रयोगले गीतलाई सुमधुर बनाएको छ। गीतमा कालीप्रसाद बास्कोटा, बबिना किराँती र निश्चल बस्नेतले स्वर दिएका।
आउने घरैमा।
नम्बर 6 मा राई माइलाको यो गीतले ग्रामीण जीवनशैलीमा आएको परिवर्तन र त्यसले ल्याएको चुनौतीलाई दयाहाङ राईको चरित्रबाट प्रस्तुत गर्दछ। यो फिल्मले नयाँ बाटोले गाउँलाई र बाहिरी दुनियाँलाई जोड्दा त्यहाँका परम्परागत जीवनशैलीमा परेको प्रभावलाई देखाउँछ। गीतले आधुनिकता र परम्पराको यो द्वन्द्वलाई सांस्कृतिक र भावनात्मक रूपले उजागर गरेको छ। श्रवण मुकारुङको सुन्दर शब्दले रचिएको गीतलाई कालीप्रसाद बास्कोटाको सङ्गीत र सुनिता थेगिमको स्वरले न्याय दिएको छ।
ए फर्क भनिदेऊ न।
नम्बर 5 मा रहेको छ सवारी मेरो रेलैमा।
ज्यान तिमीले पायौ कि सवारी मेरो रेलैमा।
विक्रम सम्वत 1985 ताका मेलवा देवीले गाएको गीतलाई लोक र जातीय सङ्गीतमा आफ्नो गहिरो अनुसन्धान र कामका लागि परिचित झुमा लिम्बूले मेलवा देवीको सम्मानमा पुनः तयार पार्नुभएको हो। मेलवा देवीलाई नेपालकै प्रथम नेपाली गायिकाका साथै एक दिग्गज नेपाली गायिकाको रूपमा चिनिन्छ। झुमा लिम्बूले मेलवा देवीको यो गीतलाई आधुनिक शैलीमा प्रस्तुत गर्दै नयाँ पुस्ताबीच चिनाउने प्रयास पनि गरेकी छिन्। चलचित्र डिग्री माइलामा यो गीत ग्रामीण जीवन र प्रेम कथाको पृष्ठभूमिमा प्रस्तुत गरिएको छ।
सानो र सानो लैलाई कुसुमे रुमाल बरिला।
नम्बर 4 मा रहेको छ बुझिन। समाजमा रहेको लैङ्गिक असमानता र बोक्सीको रूपमा महिलाहरूलाई कष्ट दिने परम्परागत सोचमाथि व्यङ्ग्य गरिएको फिल्म बोक्सीको घरको यो गीतले त्यही परम्परागत सोचमाथि प्रकाश पारेको छ। यो गीतले महिलाहरूको सुन्दरताको प्रशंसा गर्ने तर उनीहरूको आफ्नो विचार व्यक्त गर्दा किन दमन गरिन्छ भन्ने प्रश्न उठाउँछ। प्रकाश सपुत र समीक्षा अधिकारीको मनमोहक गायन र राम्रो कोरियोग्राफीको कारण र निर्माण डिजाइनका कारण लोकप्रिय भएको छ।
यो गीतको शब्दहरूले महिलाहरूको सङ्घर्ष र विभेदलाई चित्रण गर्दै तिनको पीडा बुझ्न र उनीहरूप्रति सहानुभूति गर्न आग्रह गर्दछ।
म बोक्सी, म देवी, म डार्लिङ, म बेबी।
नम्बर 3 मा रहेको छ सेभेन लाइन प्रेयर अर्थात् 7 लाइन प्रार्थना। मिन वामको सिनेमा साम्बालामा राखिएको यो गीतले गुरुप्रतिको श्रद्धा व्यक्त गर्दै उनको उपस्थितिलाई साधकको जीवनमा प्रेरणा दिने लक्ष्य राख्दछ। आनी छोइङको आत्मीय स्वर र सङ्गीतले यसलाई प्रार्थनाको आध्यात्मिक गहिराईलाई झल्काउँदै ध्यानात्मक वातावरण सिर्जना गर्दछ। यो गीत गुरु रिम्पोचेको सम्मानमा गरिएको परम्परागत बौद्ध प्रार्थना हो र यो आधुनिक सङ्गीत मार्फत विश्वव्यापी रूपमा पहुँचयोग्य बनाइएको छ। साम्बालाको सन्दर्भमा यो गीतले कथा र क्षेत्रीय धार्मिक परम्पराको बीचमा सम्बन्धलाई अझ प्रस्ताउने काम गर्दछ। न्यू बज्राचार्यद्वारा सङ्गीतबद्ध यो गीतले कथाका संवेदनशील क्षणहरूलाई थप गहिरो बनाएको छ। नम्बर 2 मा रहेको छ काँधे कुरी।
सम्म बोकी हिँड्छु हालेर काँधे कुरी।
पूर्णबहादुरको सारङ्गीको गीतले सङ्घर्ष, धैर्य र सांस्कृतिक पहिचानका विषयहरूलाई समेटेको छ। यो गीत नेपालका गन्धर्व समुदायहरूका कठिनाइहरू, जातीय विभेद र आत्मसम्मानको खोजीलाई उजागर गर्ने कथा पछाडिको पृष्ठभूमिमा आधारित छ। प्रशान्त शिवाकोटीद्वारा रचिएको र गाइएको गीतले परम्परागत नेपाली लोकधुनहरूलाई आधुनिक सिनेमाटिक शैलीसँग मिसाएर भावुक र सोचमग्न वातावरण सिर्जना गरेको छ। यो गीतको शब्दले विजय बरालको चरित्रलाई पनि दर्शकमाझ उभिन मद्दत गरेको छ। यो वर्षको सबैभन्दा सफल चलचित्र हुनुका साथै यस चलचित्रको सङ्गीत पनि दमदार रहेकोले यो गीत हाम्रो सूचीमा नम्बर 2 को योग्यतापूर्वक स्थानमा छ।
सके जति छेकिदिउँला घाम आँधी हुरी।
नम्बर 1 मा रहेको छ रुकुम मैकोट।
मुसो हाँसेकी बसेर रुकुमै कोटा रुकुमै।
प्लेटफर्महरूमा अत्याधिक लोकप्रियता हासिल गरेको गीतलाई नसुनेका कमैले होलान्। मनमोहक शब्द, हुकिङ डान्स स्टेप र सुन्दर दृश्यले यस गीतलाई नेपाली दर्शकमाझ लोकप्रिय बनाउन मद्दत गरेको छ। यो गीतले प्रेम र प्रेममा चाहिने धैर्यताका विषयवस्तुहरूमा पहाडी पृष्ठभूमिमा चित्रण गरेको छ। सिनेमा त्यति सफल नभए पनि यो गीत चाहिँ ब्लकबस्टर सफलता पाएको छ र अझै पाइरहेको छ। परम्परागत लोकधुनमा आधुनिक सङ्गीत संयोजनले गरेको गीतलाई यस योगी र शान्तिश्री परियारले सहजै गाएका छन्। खुस्मा चलचित्र हाम्रो टप 10 चलचित्रको लिस्टमा पर्न सफल नभए पनि यो चलचित्रको गीत रुकुम मैकोटा गीत भने हाम्रो पहिलो नम्बरमा पर्न सफल भएको छ।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
तपाईँको प्रिय गीत हाम्रो सूचीमा अटाउन सफल भयो भएन कृपया कमेन्टमा राख्नुहोला।